मलाई चाहिँ त्यस्तो खासै त्यो प्रब्लम हुन्छ जस्तो लाग्दैन, किनभने हामीले धेरै रङ्गशालामा खेलेको हामीसँग एक्सपिरियन्स छ होइन। प्लस हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। त्यही भएर चाहिँ हामी त्यसलाई विश्वास गरेर चाहिँ हामीले ग्राउन्डले चाहिँ खासै इफेक्ट पर्छ जस्तो चाहिँ लाग्दैन। प्रेसर त खासै छैन। I believe कोचको प्लान, आफ्नो I believe कोचको ट्याक्टिक्स होइन। हामीले आफ्नो प्लान आफ्नो ट्याक्टिक्समा रहेरै खेल्ने हो होइन। अपोनेन्टमा को प्लेयर कस्तो छ भन्ने हामीले प्लेयरको बारेमा स्टडी गर्ने हो, स्टडी त गर्नै पर्छ, तर अपोनेन्टमा को प्लेयर छ, अपोनेन्टको नाम कति छ भनेर चाहिँ हामीलाई केही फरक पर्दैन, किनभने हामीसँग एउटा टिम छ, एउटा राम्रो टिम छ होइन। हामीले विदेशी खेलाडीभन्दा पनि हामीले नेसनल प्लेयरलाई धेरै विश्वास गरेको छौँ भनौँ न, यो क्लबले विश्वास गरेको छ। सो हामीलाई चाहिँ केही फरक पर्दैन कि अपोनेन्टमा को प्लेयर छ, कति नाम भएको प्लेयर छ। हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। विगतको एक महिनादेखि हामी चाहिँ ट्रेनिङमा छौँ। सो टिमको चाहिँ फिजिकल्ली मेन्टली सबै स्टेटमा टिम चाहिँ एकदम राम्रो छ अहिले भनौँ। डिफ्रेन्ट डिफ्रेन्ट क्लबहरूबाट टिमलाई, क्लब प्लेयरहरूलाई हामीले ल्याए पनि, तर डोमेस्टिक फुटबलमा चाहिँ हामी सँगै खेलिरहेको, नेसनल टिममा सँगै खेलिरहेको प्लेयरहरू म्याक्सिमम् छ। सो हाम्रो टिमको कम्बिनेसनमा चाहिँ छोटो समयमा एकदम राम्रो सुधार आएको छ। सो भोलिको गेमको लागि चाहिँ हामी तयार छौँ भन्नुपर्छ।
टिमको तयारी लगभग अन्तिम चरण पुगिसकेको छ। गेम भोलि हाम्रो दशरथ रङ्गशालामा आफ्टर 6-7 महिनापछि नेपालको एउटा नेसनल टिमको पछिको एउटा क्लब लेभलको AFC club championship premier league भोलि 6 बजे हुँदैछ। त्यसमा हामीले लगभग ट्रेनिङ सुरु गरेको लगभग मोर देन 3 विक्स भइसक्यो। तसर्थ टिमको सन्तुलनको विषयमा छोटो समयमा भए तापनि टिमको प्लेयर्स एज अ प्रोफाइल हेर्नु पर्दाखेरि एज अ क्याप्टेन अनन्त तामाङदेखि लिएर एज अ नेसनल टिमको स्क्वाडहरू छ, रेगुलर खेलेको अवस्था छ। त्यो हिसाबले म टिमप्रति सन्तुष्टि छु होइन, आभार छु। र भोलिको गेममा चाहिँ जुन हामीले 3 हप्ता मात्रै होइन कि त्योभन्दा अघिल्लो क्लबमा खेलेको र नेसनल टिममा खेलेको प्लेयरहरूको जुन पोटेन्सियल अनुसार हामीले त्यो अनुसार खेल्यो भने हाम्रो घरेलु मैदानमा घरेलु दर्शकलाई राम्रो नतिजा दिन सक्छौँ भन्ने मैले सोचेको छु। आशा छ भोलिको दिनमा सबैले साथ दिएको खण्डमा चाहिँ हामीले चाहिँ नतिजा हाम्रो ल्याउन सक्छौँ।